थानकोट कटेर केही तल देब्रे मोडबाट देखिएको यो हिमाल धादिङको शिरको टोपी झैँ देखिन्छ। आज हामी दुई टर्की पालेर 10 करोड कमाए भन्ने चितवनका व्यवसायी किरण कँडेललाई भेट्न जाँदैछौँ। युट्युब भिडियोमा लाखौं दर्शकहरूले उनीमाथि आक्षेप लगाएर शङ्का उपशङ्का गरेपछि उनलाई भेट्न निधो गरेका हुन्। कँडेलको कथाले मानिसलाई कसरी तानेको होला? दुईटा टर्कीले 10 करोड, एकदम थोरै लगानीमा यतिका कमाई? मानिसलाई थोरै मेहनत, थोरै लगानी गरेर धेरैभन्दा धेरै कमाउने चाहना कारण यस्तै यस्तै लाग्छ। पैसा कसरी कमाउन सकिन्छ, त्यो कमाउने तरिकासँग मानिसको चासो कम हुँदै गएको छ। जसरी पनि कमाउनु पर्यो, यही मनोविज्ञानमा नेपाली समाज पौडिरहेको जस्तो लाग्छ। सिन्धुपाल्चोक भोटे चौरमा ट्राउट माछा पालेर पच्चिसौँ करोडको सम्पत्ति आर्जन गरेका खोटाङका तुलकुमार राईले भनेको कुरा सान्दर्भिक लाग्छ।
काम गर्दैन कि। अहिले नेपालीले के छ भने तुरुन्त कमाउनु पर्ने, तुरुन्त गाडी चढ्नुपर्ने, तुरुन्त मोटरसाइकल चढ्नुपर्ने, उसलाई दुःख गर्नु नमान्ने, ऐसआराम चाहिने भएर नेपालीले अलिक कमाइले मात्रै गर्छ कि यो काम। अलिक प्यासन चाहियो कि, अलिक हिम्मत चाहियो।
ज्यामिरे हो यो। यहाँबाट उत्तरतिर लाग्दैछौँ।
अब हामी यो ज्यामिरेबाट चाहिँ उत्तरतर्फ मोडिन्छौँ।
यही हो किरण कँडेलको टर्की फार्म।
हामी चाहिँ ऊ र म चाहिँ सँगै पहिला 2 वर्ष 3 वर्ष जति दुबई बस्यौँ।
हामी एउटै कमाइ।
अनि त्यसपछि अहिले चाहिँ आएर अनि हामी त्यस्तै 6 महिना त्यस्तै बढी भयो अलि। अब के गर्ने त, अब फेरि कि अब विदेशतिरै लानु पऱ्यो कि नत्र बेरोजगार रोजगारी छैन केही पनि। अब के गर्ने भन्दा पनि अब एउटा बिजनेस, अब यसो आफ्नो एउटा व्यवसाय गरेर सबैजना संयुक्तमा व्यवसाय गर्न पायो भने राम्रो हुन्थ्यो कि भनेर हामीले अनि सरसल्लाह गरेर साथीभाइसँग अब केही गरौँ न त, केही हुन्छ भने भनेर अनि यसो अनि बुझ्नको लागि भनेर यहाँसम्म नै यसो दुईचोटि भयो। अहिले चाहिँ आज अस्ति पनि आएर हामी बसेर दाइसँग राम्ररी कुरा गरेर अनि फर्केर गएर अनि त्यहाँ कुरा गरेर अब गर्ने नै भएपछि त अब के कसरी गर्ने हो सबै सरसल्लाह त लिनु पऱ्यो नि त। त्यही भएर अनि हामी चाहिँ आज पनि यहाँ आएको।
अनि तर उहाँ हुने बसिन्जेलसम्म आउने आम्दानी आउने, घर आएपछि के अरे बेरोजगारी के अब यही त यही अवस्था भयो, जाने आउने।
पाउन्जेल हो नि, अब यहाँ आएपछि नहुने त्यही त हो नि।
किरण आजको स्थितिसम्म यतिकै आइपुगेका होइनन्। उनी आफू उभिएको जग, आफ्नो हैसियत बिर्सँदैनन्। किरणको दुईवटा टर्की पाल्ने हैसियत पनि थिएन। कसैको सहयोगमा उनले यो पेसा सुरु गरेका थिए।
कडकनाथ होइन?
उनी पनि विदेश नै जान चाहन्थे।
चरम गरिबी दिनहरू भुलेका छैनन्।
बागलुङ जिल्लाको बीउँ गाविसबाट आएको हो। इलाका प्रहरी कार्यालय गैंडाकोटको आडैमा बस्छु हैन, मेरो बसाइ चाहिँ त्यही नै हो। र हामी त्यहाँ बस्न लागेको, उहाँ बागलुङबाट आएदेखि अहिले त्यहाँ बस्न लागेको चाहिँ तपाईँको लगभग 25 वर्ष जति, 26 वर्ष जति भयो सर। स्कुलको पढाइ चाहिँ अब त्यति मैले राम्रोसँग आफ्नो घरको होइन आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ अब राम्रोसँग उच्च शिक्षा चाहिँ हासिल गर्न सकिनँ। म एउटा एजुकेटेड भन्दा पनि अनएजुकेटेड नै हो म चाहिँ। त्यसमा अब कहिले दुबई, कहिले मलेसिया, कहिले साउदी अरब जानलाई कोसिस चाहिँ गरे हो, तर अब अभागीको खप्पर जहाँ गए नि ठक्कर भने जस्तो कतै पनि केही उस थिएन। अब जान सकिनँ म, बाध्यता।
जान नसक्नुको कारण के छ?
विदेश पठाउने तपाईँको एजेन्टहरू नै मैले फेला पार्न नसक्नु, सही एजेन्टहरू, राम्रो खालको एजेन्टहरू नै फेला पार्न नसकेर त्यतिखेर यो आर्थिक स्थिति मेरो बुवाले चाहिँ नि अलि आर्थिक अवस्था बिगारेको कारणले मेरो घरको चाहिँ नि आर्थिक अवस्था एकदम नाजुक, एकदम कमजोर थियो। त्यतिखेर सडकमा बसेर म भनेको एउटा फलफुल बेच्ने महिलाको छोरा हो म चाहिँ होइन। चाहिँ त्यतिखेर त्यस्तो यस्तो अवस्था थियो कि तपाईँको बिहान बेलुका पनि हातमुख जोड्न चाहिँ धौ धौ परेको अवस्था थियो होइन। इभन मेरो एउटा छोरी जन्मेर अहिले 8-9 वर्षको भइन् होइन। मेरो छोरी मेरो मिसेसको गर्भमा हुँदाखेरि, पेटमा हुँदाखेरि नारायणगढबाट गैँडाकोटसम्म एम्बुलेन्सको भाडा 250 रुपियाँ लाग्थ्यो। त्यो एम्बुलेन्स पनि मैले बोलाउन नसकेर रिक्सामा लगेको हो कि मैले, बुझ्नुभयो नि। त्यति बेला जहाँ कि यो टर्की पाल्नभन्दा पहिलाको मेरो अवस्था त्यस्तोसम्म थियो होइन। मेरो एउटा यस्तै समस्या पर्यो, 500 रुपियाँ चाहियो मलाई आजभन्दा 7-8 वर्ष अगाडि। मेरो एकजना छिमेकीसँग 500 रुपियाँ माग्दाखेरि उनले मलाई विश्वास गरेनन् र दिएनन् पनि। अनि मैले त्यो टर्की, दुईवटा टर्की किनेर ल्याउँदाखेरि पनि त्यो 10,000 पनि त्यो अरू कसैले दिएको सापटी पैसा थियो। ल सके तैँले तिर्नु, नसके चाहिँ नतिर्लास् है, ल 10,000 लैजा, ल म हालिदिन्छु, तँ टर्की नै पाल भनेर दिएको 10,000 रुपियाँ थियो। मैले त्यसैबाट सुरु गरेँ। त्यो झुटो कहिले पनि बोल्दिनँ। यो झुटो नबोल्ने भएको कारणले म यो ठाउँसम्म आइसकेँ होइन। होइन भने एउटा फुटपाथमा टोकरीमा केरा बेच्ने मान्छे यो लेभलमा कसरी आउँछ ल भन्नुहोस् त। एउटा फुटपाथमा केरा बेच्ने आमाको छोरा हो म भनेको, म कुनै सम्पन्नशाली बाउको छोरा चाहिँ होइन हेर्नुहोस् होइन। मैले इभन यो आजभन्दा 2 वर्ष अगाडि एउटा मोटरसाइकल किन्न नसकेको अवस्था थियो। 3 वर्ष अगाडि एउटा मोटरसाइकल किन्न नसकेर मैले गैँडाकोटकै मेरो जहाँ बस्छु त्यहीँको एउटा सहकारी संस्थाबाट, परिवर्तन सहकारी संस्था भन्ने छ, त्यसबाट चाहिँ लोन लिएर एउटा मोटरसाइकल लिएको। जब मैले ह्याचरी राखेँ नि, अब युट्युबमा श्रोताहरूले यहाँ यहाँ बकवास यता उता भन्नुहुन्छ, यथार्थमा चाहिँ मेरो सङ्घर्ष गरेर यो ठाउँसम्म आउँदा 8 वर्ष भयो, आज 9 वर्ष भयो होइन। त्यो दुईवटा टर्कीबाट नै मैले सुरु गरेँ हो। म अन्य कुनै काम पनि केही गरे पनि छैन, हो कि होइन। बरु होला यो कन्स्ट्रक्सन पिरियडमा, यो जग्गा खरिदको पिरियडमा कसैसँग हाते सापटी लिएको होला, मैले कसैसँग चाहिँ नि 2 रुपियाँ ब्याजमा पैसा लिएको हुँला, केही धेरै थोरै चाहिँ ऋण चाहिँ मेरो चाहिँ छ। ब्याङ्कबाट चाहिँ अहिलेसम्म कुनै वित्तीय संस्थाबाट 1 रुपियाँ लिएको अवस्था चाहिँ छैन। जब दुईवटा टर्की मैले जब पाल्ने र यो टर्की नै मान्छेहरूको रोजाइको विषय बन्छ भन्ने चाहिँ मलाई त्यतिखेर लागेको चाहिँ थिएन। दुईवटा टर्की पालेर मान्छे करोडपति बन्छ भनेर पनि कसैलाई हाँसो व्यङ्ग्यको कुरो हुनसक्ला, तर कस्तो हुन्छ भने मान्छेले कहिले पनि कुनै पनि मान्छेले एकैचोटि ठुलो गर्ने होइन, त्यो सानैबाट सुरु गर्नु पर्दो रहेछ। अनि त्यो टर्कीबाट उत्पादित चल्लाहरू चाहिँ नि मैले पहिला सुरु चाहिँ नि अरूले एक दिनको चल्ला 1000मा बेच्थे, मैले चाहिँ 20-22 दिनको बनाएर 1000मा बेचेको हो। पहिलो लटमा मैले 22-23वटा बेचेँ, दोस्रो लटमा त्यसले दिएको अन्डाबाट निस्केको चल्लाहरू 12-13वटा बेचेँ, तेस्रो लटमा मैले 12-13 हजारमा बेचेँ। अनि त्यसरी नै अगाडि बढायो। मैले एकैचोटि धेरै ल्याएर अनि 100वटा ल्याएर 200वटा ल्याएर 50वटा ल्याएर खोरमा हालेर त्यसरी गरेको चाहिँ होइन। यस्तो थियो, एउटा भाले र एउटा पोथी भएको हुनाले चाहिँ नि त्यसमा चाहिँ राम्रोसँग चल्ला निस्केका थिए। अनि मैले अब घाँसै खुवाएको भएर होइन, उसलाई फ्रिडम रूपमा राम्रोसँग गाउँघरकै हिसाबले छोडेर पाल्दाखेरि पनि राम्रोसँग अन्डा दिएर त्यसलाई ह्याचिङमा राखेर चल्ला निकाल्न चाहिँ सक्सेस भएको थिएँ कि।
त्यो बेला ह्याचिङ गर्न कहाँ लानुभयो?
ह्याचिङ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँकोमा दिएको थिएँ मैले।
भनेपछि कतिवटा चल्लाहरू आयो त्यतिखेर?
पहिला सुरु त्यो 23वटा आएको, एउटा अपाङ्ग निस्क्यो, बाँकी 22वटा चाहिँ नि सकुशल भयो, बचाउन सफल भएँ। अनि 22,000मा बेचेँ हो मैले।
बेच्यो। त्यसपछि के गर्नुभयो अरू पनि अरू सिलसिलाहरू?
हजुर।
अनि
अनि त्यसपछि बल्ल मैले अनि अर्को लटमा एकचोटि 18वटा आयो, एकचोटि 14वटा आयो, त्यसरी गरेँ।
त्यसो गर्दाखेरि तपाईँले कति वर्ष लाग्यो त्यो
नै त्यस्तो लागेन, लगभग 3 महिनाको पिरियडमा 90, लगभग 3 महिना यस्तै लगभग 4 महिनामा चाहिँ नि मैले त्यो चल्ला उत्पादन, उसले अन्डा दिएको अन्डा उत्पादन गरेको लगभग 4 महिनामा त बिक्री गरिसकेको थिएँ मैले।
त्यतिखेर सबभन्दा धेरै पैसा हात लागेको तपाईँलाई कहिले थियो?
22,000 रुपियाँ थियो पहिलोचोटिमा।
त्यो 22,000 तपाईँले के गर्नुभयो?
22,000बाट मैले चाहिँ नि त्यो टर्कीको खोरलाई अलि व्यवस्थापन गरेँ होइन, एउटा फर्निचरमा गएर अलि राम्रो खालको चाहिँ बनाउनु पर्छ भन्ने हिसाबले गएर त्यसलाई व्यवस्थापन गरेँ मैले चाहिँ।
अनि
अनि मेरो सोच चाहिँ के आयो भने टर्कीको चल्ला एउटा चल्ला यो हजारमा बेच्न सकिन्छ भने यसको मार्केट चाहिँ राम्रै होला भन्ने सोचेर अनि त्यसैमा लाग्यो म चाहिँ। यस्तो विभिन्न ठाउँहरूमा पालेका पोथीहरू खोजेर लिएर आएँ अनि 15-20वटा जति पोथीहरू भए। अनि त्यसपछि यसले गर्छ भन्ने मान्छेहरूलाई पनि अरूलाई पनि अलिअलि विश्वास बढ्यो। अनि त्यसैबाट मैले सुरु गर्दै गएँ र तपाईँको मैले 200-300 जति अन्डाहरू बनाएर ह्याचिङ गर्न लान्थेँ। अनि ह्याचिङ गरेर लिएर आएको चल्लाहरू बुडिङ गर्थेँ। बुडिङ गरेर फेरि मैले चाहिँ अब यसलाई बेच्नुभन्दा पनि यसको प्यारेन्टहरू चाहिँ बनाउँछु र धेरै उत्पादन गरेर धेरै बिक्री गर्छु भनेर अनि मैले सुरुवात गरेँ हो, त्यसरी गरेँ हो मैले। अब मैले दुईवटा टर्कीबाट 10 करोड कमाएँ भन्नु खोजेको होइन, उहाँहरूको सोचाइ चाहिँ गलत हो कि जस्तो मलाई चाहिँ लाग्छ। किनभने दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा, आठवटाबाट होइन 100वटा अथवा 100वटाबाट 1000 टर्की भयो। अहिले 2000 टर्की तपाईँ आफैले प्रत्यक्ष देख्न सक्नुहुन्छ, हो कि होइन? यसरी कमाएको पैसा हो त दुइटै टर्कीले 10 करोड रुपियाँ कमाएको त्यो अवस्था चाहिँ होइन। यस्तो छ कि सर, हेर्नुहोस्, अब दुईवटा टर्कीबाट मैले भने नि 70-72 हजार मात्रै कमायो होइन। त्यो दुईवटा टर्की पालेर जब मलाई पैसा आयो नि 22,000, मैले भने नि फर्स्ट पिरियडमा 22,000 पछि त्यस्तै 18,000 14,000 त्यसरी आएको छ नि। तपाईँको त्यो जति पैसा त्यो टर्कीबाट आएको थियो के थोरै सामान्यतया खर्च भयो, बाँकी रहेको पैसाले चाहिँ मैले त्यही लेभलका पोथीहरू अरू खरिदेर लिएर आएर एउटा दुइटा भाले पनि एक्स्ट्रा राखेर त्यसबाट उत्पादित अन्डाहरू चाहिँ नि ह्याचरीमा लगेर ह्याचिङ गरेर होइन, अनि त्यसपछि मैले बढाउँदै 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 लगेर यो अवस्थामा आइपुगेको। अहिले 2000 भन्दा माथि टर्की देख्न सक्नुहुन्छ, तपाईँको 1000-1200 चल्ला देख्न सक्नुहुन्छ, हो कि होइन? तर एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब श्रोताहरूले भन्नु दुईवटा टर्की पालेर 10 करोड कसैले कमाउँछ वाहियात कुराहरू हावा गफ भन्नुहुन्छ, त्यो तपाईँहरूले भनेको कुरा सही पनि होला। मैले यो जग्गा लिँदाखेरिको अवस्थाको जग्गा र अहिले यसको मूल्याङ्कन गर्दाखेरि बढेर 10 करोड बराबरको भएको मात्र हो भन्नु खोज्या हो, त्यस्तो अन्यथा चाहिँ होइन। फेरि है 34-35 महिना 17,000 रुपियाँ मासिक भाडा तिर्ने सम्झौतामा चाहिँ मैले उ गरेँ होइन। अनि ह्याचरीको प्रक्रियाहरू आए, ह्याच अन्त्य गर्न लाँदाखेरि चाहिँ चल्लाहरू चोरिने त्यस्तो सम्भावना फेरि त्यस्तो खालको समस्या आयो होइन।
अघि भन्नुभएको
अनि एकचोटि 900वटा अन्डा लगेर ह्याचरीमा दिएको, जम्मा 97वटा भन्दा चल्ला निस्किएन।
भयो अनि
अनि त्यसपछि आफैले नराम्रो लाग्यो। त्यसपछि फेरि म ह्याचरी मेसिन खोज्नतिर लागेँ होइन। सानो एउटा ह्याचरी मेसिन लिएर आएर अस्ति योभन्दा अघिल्लो युट्युबमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ,
सानो भन्दाखेरि त्यसको क्षमता कति हो त्यसको?
त्यसको 5700 क्यापासिटीको 5700वटा अन्डा राख्न मिल्छ त्यसमा चाहिँ एक महिनामा।
ए ए त्यसमा गर्नुभयो।
अनि त्यसपछि तपाईँको फेरि अहिले 17,000 क्यापासिटीको मेसिन राखेको छु।
अनि
त्यो थियो। अब त्यतिखेर 5जना भाइहरू हुनुहुन्थ्यो, महिनाको 15,000को दरले 75,000 रुपियाँ मासिक तलब उनीहरूको दिन्थेँ।
बुडिङ आफैले चल्लाहरू सानो चल्लालाई हुर्काएर ठुलो बनाएर बेच्ने हुँदाखेरि बिजुलीको बढी खपत हुन्थ्यो। बिजुलीको 40-50 हजार रुपियाँ बिजुली आउँथ्यो। दाना मैले किसान दाना उद्योग यहाँ टाढी रत्ननगर नगरपालिका टाढीबाट खरिद गर्थेँ। किसान दाना उद्योग दाउन्ने ट्रेडर्स पनि भन्छ। त्यहाँबाट चाहिँ मैले 2 लाखसम्मको दाना, मासिक 2 लाखको दाना ल्याउँथेँ। अनि बाँकी रहेको त मेरो इन्कम सोर्स नै थियो, आम्दानी राम्रै थियो।
त्यो आम्दानी त्यो त
मैले एकदम म्याक्सिमम् कमाएँ भनेको एकचोटि एक लटमा चाहिँ नि पहिला सुरु चाहिँ चल्ला बेच्नलाई एकदम गाह्रो थियो, कसैले चल्ला पनि लिन्थेन, समस्याहरू थिए। अब देशीहरूले, अब भनौँ न इन्डियाबाट आउने मधेसीहरूले तपाईँको इन्डियामा एउटा कुखुरा पाइँदो रहेछ, त्यो घाँटी खुइले कुखुरा, घाँटी खुइले कुखुरा ल्याउने अनि घाँटी बटार्ने अनि मान्छेलाई देखाउने, टर्कीको फोटो देखाउने, ऐसन है टर्की भन्ने देखाउने, यस्तो खालको हुन्छ टर्की भन्ने देखाउने, अनि गाउँको मान्छेहरूलाई मुर्गा हान्ने, त्यस्तो गर्थे। त्यो कारणले गर्दा कहाँ हुन्छ, हामीलाई त गाउँमा चाहिँ नि एउटाले लिएर आएर चाहिँ 350मा दिइरहेको छ, यसले 500 रुपियाँ भन्छ भन्ने त्यस्तो खालको चाहिँ अवस्था थियो।
किरणले टर्कीको चल्ला मात्रै उत्पादन गर्दैनन्, मासु समेत बेच्छन्।
चाहिँ भन्दाखेरि म फ्रेस हाउस राख्छु भनेर अनि आफ्नो जहाँ बस्छु म गैँडाकोटमा त्यहीँ नै एउटा 80,000मा एउटा फ्रिज किनेँ, आजभन्दा 2 वर्ष अगाडि, लगभग 3 वर्ष अगाडि। अनि त्यो फ्रिजमा चाहिँ नि यहाँ काट्ने, यहीँ प्याकिङ गर्ने, उहाँ चाहिँ बिक्री मात्र गर्ने, त्यसरी गरेर अनि त्यहाँबाट मासु बेच्न थालेपछि चाहिँ त्यो आफूसँग भएका प्यारेन्टहरूलाई हटाउनु पऱ्यो भने पनि, व्यवस्थापन गर्नु पऱ्यो भने पनि मलाई कुनै गाह्रो चाहिँ भएन।
मासु पनि बेच्नुहुन्थ्यो।
मासु नि बेच्न सुरु गरेँ त्यसमा।
अब मासु बिक्री हुन्थ्यो,
मासु हुन्छ, अहिले पनि मैले बेचिरहेको छु।
अहिले कति बेच्नुहुन्छ मासु अहिले?
अहिले दिनको त्यो 25-30 किलो मासु बिक्छ
त्यहीबाट फ्रेस हाउसबाट होइन?
त्यहीँबाट।
त्यो चाहिँ यहाँबाट लानुहुन्छ
यहीँ प्याकिङ हुन्छ, यहीँ कटिङ हुन्छ, वहाँबाट प्याकेट हिसाबले दिने मात्रै हो।
आज 10 करोडको जुन सम्पत्ति जोडिएको छ त्यसको श्रेय किरण तिनै दुई टर्कीलाई दिन्छन्, किनकि ती टर्की पालेर कमाएको रुपैयाँको सदुपयोगबाट नै यो सम्पत्ति जोड्न सफल भएका थिए।
जति पनि युट्युब हेर्नुभयो नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने मैले जति पनि अहिले 10 करोड 12 करोडको मेरो सम्पत्तिको भ्यालुएसन भयो नि जुन चाहिँ, यो चाहिँ त्यो टर्की पालेरै हो। जस्तै मैले यो जग्गा खरिद गर्दाखेरि चाहिँ त्यति बेला सस्तो थियो, कम मूल्यमा पाइन्थ्यो। अब अहिले चाहिँ यो जग्गा खरिद गर्नुभयो भने त्यति नै पर्न आउँछ। भनेपछि त मैले त खास त त्यो टर्की पालेरै जति टर्की पालेर टर्कीको चल्ला बिक्री गरेर आम्दानी भएको रकम नै यहीँ इन्भेस्ट गरेको भएर अहिले त्यति हुन नै आएको हो होइन। तर दुईवटा टर्कीले एकैचोटि 10 करोड कमाएको त्यो चाहिँ होइन क्या, त्यसरी चाहिँ नसोचिदिनुहोस्। अब अहिले यो तपाईँले प्रत्यक्ष देख्नु भएको छ, यो मेरो पछाडि भएको फारम 100 मिटर लम्बाइ र 12 मिटर चौडाइको छ यो होइन। यसमा 4000सम्म प्यारेन्ट टर्की पाल्न पुग्छ, 4000सम्म प्यारेन्ट टर्की पाल्न मिल्छ यसमा होइन। र यो जुन चाहिँ मेरो साइडमा छ एउटा बुडिङ, सेकेन्ड बुडिङ भनेर भन्छ मलाई, यसलाई इलेक्ट्रिक बुडिङ हाउस पनि भन्छु मैले। यो इलेक्ट्रिक बुडिङ हाउस भनेको यसमा के छ, केज भनेर राख्छौँ हामीले, त्यहाँ 19,000 चल्लाहरू एकैचोटि हुर्काउनु मिल्छ होइन। यो ह्याचरी छ मेरो, देख्न सक्नुहुन्छ। यो ह्याचिङ जुन भवन छ, यो भवनमा चाहिँ तपाईँको लगभग लगभग 1 लाखसम्म चल्लाहरू उत्पादन गर्न सकिन्छ। जस्तै मासु भवन छ, मलाई सरकारले पनि 8,40,000 अनुदान दिएको थियो योभन्दा अघिल्लो वर्ष होइन। म त्यसमा छनौटमा परेको थिएँ। प्रदेश नम्बर 3 को हेटौडा कृषि मन्त्रालय, भूमि तथा कृषि मन्त्रालय प्रदेश नम्बर 3 हेटौडाबाट 8,40,000 मैले प्राप्त गरेको हो। मेरो अफिस छ, मेरो स्टाफ रुमहरू छ होइन। कुनै एक टाढाटाढोबाट आउनुभयो बस्नुको लागि चाहिँ उहाँहरूलाई रुम छ कि छैन भन्नु भने त्यो बस्ने ठाउँ पनि छ होइन। त्यसरी गर्दाखेरि अनि फर्स्ट बोर्डिङ भन्ने छ, मेरो दुईवटा भवनहरू छ, त्यो बन्दैछ अहिले, तत्काल बनेर भ्याइएको छैन, बन्दैछ।
भन्दाखेरि यो निर्माणको मात्र छैन,
अहिले 2 करोड 63 लाख रुपियाँ।
निर्माणको मात्रै काम होइन।
निर्माणको काम मात्र 2 करोड 63 लाखमा 8,40,000 सरकारको हो, अरू नितान्तै सम्पूर्ण पैसा मैले टर्कीबाट कमाएको पैसा हो।
व्यवसायमा उनले जुन उचाइ लिइरहेका छन्, समाजको हेर्ने दृष्टिकोणमा पुरै परिवर्तन भएको छ।
जुन मान्छेलाई मैले आफ्नो मेरो छिमेकीलाई 500 रुपियाँ माग्दाखेरि उनले दिएका थिएनन्, विश्वास गरेका थिएनन्। अहिले यो पिरियडमा आउँदाखेरि यो मेरो होस देख्दाखेरि चाहिँ उनले मलाई 5 लाख होइन 50 लाख माग्दाखेरि पनि बताउँछन्। अहिले चाहिँ अरू समाजले पनि पहिला हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा आकाश पातालको फरक छ। अब आउने माघ फागुनबाट लगभग 50 लाखसम्मको मासिक कारोबार हुन्छ।
टर्की पालेर बिक्री कहाँ गर्ने भनेर कसैलाई चिन्ता गर्नु पर्दैन।
यहीँ बसेका मान्छेहरूले पनि पालेका टर्कीहरू बिक्री भएनन् भने म कहाँ ल्याउनुहोस्, म खरिद्छु, म किन्छु होइन। पाल्दै नपालिकन त कसैले किन्नेवाला त छैन, पालेको हुनु पऱ्यो नि। पालेर कसको बिक्री भएन मलाई फोन गर्नुहोस्, ल्याउनुहोस् यहाँ।
किरणले आफ्नो क्षमता अनुसार थोरै लगानीमा आफ्नो व्यवसाय गर्दै गए। जति नाफा हुन्थ्यो त्यसैमा लगानी गर्दै गए।
जति पनि वैदेशिक रोजगारीमा विदेश हुनुहुन्छ होइन, अब विदेशको पीडा मलाई थाहा छैन हेर्नुहोस् होइन। अब म पनि त्यति बेला जान पाएको भए आजभन्दा 7-8 वर्ष अगाडि अब विदेश जान पाएको भए चाहिँ मलाई पनि त उहाँहरूको पीडा हुन्थ्यो, उहाँ बस्दाको पीडा कस्तो हुन्छ मलाई पनि थाहा हुन्थ्यो। अब म विदेशीको छैन, मलाई विदेशी पीडा थाहा छैन। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने 30,000, 40,000, 50,000, 60,000, 1 लाख कमाउनलाई विदेश चाहिँ जानु पर्दैन जस्तो लाग्छ मलाई। यहीँ पालेको कडकनाथ कुखुरा छ, तपाईँ जुन ठाउँमा जहाँ बसोबास गरिराख्नु भएको छ त्यहाँको स्थानीय जातको कुखुरा र यसलाई क्रस बनाएर लोकल भनेर मजासँग राम्रोसँग मार्केटमा बेच्नुहोस् न। एउटा कुखुराबाट 100 रुपियाँ खानुभयो भने होइन, र दिनमा 100वटा कुखुरा बेच्नुभयो भने दिनमा 10,000, महिनामा 3 लाख आएन।
किरण पुरै समय फार्मलाई दिन्छन्। बिहानदेखि बेलुकासम्म पुरै खट्छन्। काम गर्ने सहकर्मीहरूलाई पनि उनले राम्रै सुविधा दिएका छन्।
बिहान 8 बजे आउँछु फार्ममा, बेलुका 5-6 बजीतिर जान्छु। कहिलेकाहीँ यहीँ फार्ममै बस्छु, भ्याक्सिनेसन गर्नु पऱ्यो भने रातिको समयमा यहीँ बस्छु, नत्र मेरो भाइहरू छन्, 6जना स्टाफहरू छन्। 6जनाले अहिले एकजनाको 15,000 छ खाएर बसेर होइन, उनीहरूको 15,000को दरले। एकजना भाइ छन् उनको 17,500 छ, उनी पुराना पनि हुन्, 4 वर्षभन्दा बढी भइसक्यो उनी बसेको, अनि उनको चाहिँ 17,500 रुपियाँ छ खाएर बसेर।
किरण दुई टर्कीबाट धेरै कमाई हुन सक्दैन भनेर शङ्का र आरोप लगाउनेहरूलाई यस्तो जवाफ दिन्छन्।
दाइ दुइटैबाट सुरु गरे हो त भन्नुभयो धेरै जस्तोले होइन। म दुइटैबाट सुरु गरेँ हो, मेरो औकात पनि थिएन, म जमिनको मान्छे, मेरो आकाश छुने हैसियत पनि थिएन होइन। अब अहिले आएर पो यो ठाउँमा यो अवस्थामा पुगेँ होइन। उहाँहरूले चाहिँ विशेष गरी के भन्नुहुन्छ भने हाम्रो मार्केट चाहिँ कहाँ छ, हामीले उत्पादन गरेपछि कसले लिइदिन्छ भन्नुहुन्छ। म छु त्यसको लागि।
किरणको फार्मको विशेषता भनेको त्यहाँ हुर्काइएको चल्लाको मृत्युदर एकदम कम हुनु हो। उनी कहाँ चल्ला लिन महिनौ पर्खिनुपर्छ।
के गर्ने, व्यवस्थापन कसरी गर्ने, घाँस कुन लाउने होइन, के खान्छ, कसरी पाल्ने, कस्तो तरिकाले गर्ने भन्ने कुराहरू।
कतिपय त मान्छे चल्ला किन्ने पनि आए।
आउनुभयो, बुक गरेर जानुभयो। मेरोमा भन्ने बित्तिकै तत्कालै चल्न पाइँदैन, बुक गरेको 25-30 दिनदेखि 40 दिनसम्म लाग्छ मेरोमा चाहिँ रेली भएको।
यो पिरियडमा कति चक्का चल्लाहरू बुक भयो अहिले?
अहिलेको यो युट्युबमा म मेरो चाहिने जुन चाहिँ नि यो ऊ आइसकेपछि तपाईँको लगभग लगभग 4000 भन्दा बढीको अर्डर आइसक्यो, 20 लाख बराबरको चल्लाको अर्डर।
अर्डर आइसक्यो।
हजुर।
टर्की पाल्न उत्सुक किसान व्यवसायीहरूले सिधै किरणलाई सम्पर्क गर्न सक्छन्। किरण सल्लाह सुझाव दिन हर पल तयार छन्।
अब म यो तात्रीबास पशु विकास फार्म तथा कृषि अनुसन्धान केन्द्रको सञ्चालक हो। तपाईँहरूले धेरैले चाहिँ युट्युबमा चाहिँ नम्बर पाउनु नम्बर पाउँ भन्नुभयो। मेरो मोबाइल नम्बर चाहिँ अब छ न त 3-4वटा छ है। तपाईँहरूले चाहिँ नि एकदम फोन गर्दाखेरि उठेन भनेर चाहिँ नरिसाउनु होला। म पनि किनभने अब त्यही फोनकै पछि मात्र लाग्ने भयो भने टर्की कसले हेर्ने होइन। त्यही भएर मलाई इमोमा भन्दा पनि भाइबरमा वाट्सएपमा चाहिँ तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर छ 9855052600, 52600 होइन। अर्को 9801139355। तपाईँहरूले क्वेसनहरू प्रश्नहरू राख्न सक्नुहुन्छ, तर ढिलो भयो भने पनि वाट्सएपमा इमोमा अब ढिलो भयो भनेर चाहिँ माइन्ड नगर्नु होला। म किनभने फर्ममै बिजी हुनुपर्छ, उत्पादन वृद्धि गर्नु छ होइन। त्यो भएर त्यसलाई चाहिँ अन्यथा नसोच्नु होला। हस् हुन्छ, हेर्नुहोस्, अब मैले त्यो युट्युब हेरेर मेरो फार्ममा पनि धेरै आउनुभयो, लगभग 300-400 जना आइसक्नुभयो एक हप्ताभित्रमा। मेरो फार्ममा मैले यहाँ अहिले क्यामेराको अगाडि जे बोलेको छु यथार्थ तपाईँले पनि यहाँ त्यही देख्न सक्नुहुन्छ। अब मेरो रियली लाइफमा यदि मैले टर्की पाल्थेन भने म यो अवस्थामा पनि आइपुग्थेन होला होइन। अब उहाँहरूले हेरिदिनु भयो, अझै हेर्नुहोस् होइन, कुनै समस्या छ पाल्नुभयो टर्की बिकेन भने पनि फोन गर्नुहोस् होइन। अब विदेश हुनुहुन्छ कति आएर पाल्छु भन्नुभएको छ, आउनुहोस्, मोस्ट welcome होइन। मेरो फार्ममा आउनुहोस्, भिजिट गर्नुहोस्, हेर्नुहोस्, दाइले गफ गरेको हो कि भाइले गफ गरेको हो कि भन्ने लागिराख्यो होला होइन। हेर्न सक्नुहुन्छ प्रत्यक्ष कसरी पाल्ने के गर्ने सम्पूर्ण कुराहरू, आउनुहोस् बसौँ होइन। बरु म सबैतिर म आफै एक्लैले भ्याउनु पर्ने भयो गएर फोन उठाइनँ होला, त्यसको लागि चाहिँ सरी होइन, त्यही भन्न चाहन्छु।
त्यही त नि।
व्यवसायमा गर्दाखेरि चाहिँ 300 भन्दा कम पाल्दाखेरि चाहिँ तपाईँहरूको खर्च उति नै हुन्छ, आम्दानी चाहिँ कम हुन्छ। नेपालको नगएको कुनै पनि ठाउँ छैन। तपाईँको त्यही पश्चिम बाजुरा, सल्यान होइन, डडेलधुरा, त्यो ठाउँसम्म पनि सबै लगिसक्यो। म छँदैछु, मेरो छोरा मेरो नातिले पनि यही तात्रीबास पशु विकास फार्म चलाओस् भन्ने म चाहन्छु कि।